So hello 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 guys, welcome back to my new video होइन। अहिले चाहिँ म घरमै छु। यो चाहिँ मेरो लाल घोडा। हिजो चाहिँ मैले धोएर चाहिँ टिलिक्क पारेर लिएर आएको थिएँ। त्यहाँबाट त्यहाँ यसो बेच्ने कुरा गर्नुभएको थियो होइन। अनि त्यहाँबाट बेच्ने त खासै मन त छैन मेरो, त्यही पनि अब आफूले बनाए अनुसार राम्रो मूल्य पाएदेखि हो। अब टिडीमा चाहिँ त्यो पाइँदैन, 220 भयो भए छुट्टै कुरा हुन्थ्यो। टिडीमा चाहिँ आश गर्नै पर्दैन त्यो कुराको। त्यही भएर चाहिँ अब म चाहिँ पदमको गाउँतिर जान लागेको होइन। किन जान लागेको भन्दा चाहिँ हिजो पदमको गाउँमा मैले तार हेर्न गएको थिएँ होइन। त्यो तार एउटा तार त बच्यो, अर्को ओल्डिङको चाहिँ मेन तारै चुटेछ क्या त्यहाँ चाहिँ। त्यही भएर अनि दाईहरू सबै फुटसल खेल्न गएछन्, के गरेछन् होइन, पोखरा पनि गएन भन्ने सुन्थेँ। त्यसपछि चाहिँ दिपक दाई हुनुहुँदो रहेछ। अब गएर चाहिँ दिपक दाईलाई लिएर म चाहिँ त्यसपछि चाहिँ डाइरेक्ट पदमको गाउँ जाने, भर्याङ सर्याङ मेसिन सेसिन के के चाहिन्छ लिएर होइन। हेरौँ अब भ्लग त बनि नै हाल्छ दाईहरूसँग बसी। त्यहाँबाट तार तानेर मेसिन हानेर अब कति बेला भ्याइन्छ। घडी पनि लाएन मैले, घडी लाउनु पर्ने रहेछ। मम्मी त्यहाँ घडी छ क्या मेरो रुममा, हेर्नु त, खै ल्याउनु त। घडी सडी लाएर चाहिँ म निस्किन्छु। त्यसपछि अब डाइरेक्ट गएर दिपक दाईलाई पिक अप गर्नुपर्ने हुन्छ। ओर्लिङ अफिस गएर सामानहरू लिएर चाहिँ पदमको गाउँमा डाइरेक्ट होइन। पदमले चिसो चिसो खुवाउँछु आउन, रेडबुल खुवाउँछु भने मलाई चाहिँ, त्यही भएर म जानुपर्ने हुन्छ गाइज। म चाहिँ डाइरेक्ट भेटौँ है त। म चाहिँ डाइरेक्ट पदमको गाउँमा गएपछि भेट्छु। सो हेलो गाइज होइन, अहिले चाहिँ हामी पदमको गाउँमा आएको। कस्तो खतरा ड्रेसअप हो कि पदमको यार, होइन कि राम्रो लाग्छ तिम्रो ड्रेसअप, किन यस्तो क्युट तिमी होइन।
नगर न।
अहिले चाहिँ दिपक दाईलाई लिएर म यहाँ पदमको गाउँमा आइसकेँ। यो ड्रपर
ड्रपर होइन हौ।
होइन यो त पुरा गाह्रो गाइज। यो चाहिँ खरायोको बच्चा लिएर गएको थिएँ रातभरि दुकुरेको दुकुरेको गरेर खरायोको बच्चा दुइटा छन् छ खाँदै खाने कि मम्मीले अनि मन्दिरमा लगेर छोडिदिउँ, कहीँ माउ आउला भन्नुभयो कि मन्दिरै आउँछ।
खराब मैले मामा आउँछ कि सुदिन दाइ तार तानौँ के हो लुक गर्ने
अब चाहिँ दाल चाहिँ पुरा यहाँ गर्दै हुनुहुन्छ होइन। सासै जाला जस्तो भइसक्यो। अब चाहिँ बेलुका जाला नि वालिङ फेरि।
जाने हो नि, म नुहाउँछु त्यहाँ भिड छ, त्यहाँ नुहाएर आउँछु र आऊ नि ठ्याक्कै नुहाएर आउँछ तिमी आऊ नि त 2-3 बजीसम्म आउनु।
म पनि नुहाउन यार, म पनि नुहाएरै आउँछु घर गएर।
दाइ यता तानौँ
यहाँ बुढो कति बजी भ्याइन्छ? 11 बज्यो, 12 बज्छ, 12 12:30 बज्छ।
12 12:30 एकै हो होइन,
1 बजे भने 2-3 बजीतिर वालिङतिर झर्नु पर्ला नुहाइधुवाइ गरेर।
ठिक्क नुहाइ जसै गरेर ठिक्क हो कि मेरो पानी आउँछ कि भन्नु पर्ने
पानी आउँछ त्यस्तो छैन, पानी यताबाट आउँछ कि जस्तो छ। हामी चाहिँ दिपक दाई ओएनएमको टिम भन्न दिपक दाई हुनुहुन्थ्यो र आइयो आज, नत्र नै झ्याउ हुन्थ्यो पदम सरलाई। हामीलाई त मतलबै हुन्थेन हामीलाई।
तिमीलाई के भन्छ मलाई त बाबु
के दुइटाले एउटा ड्रप ताने हो कि?
होइन कि म यता तानिदिन्छु कि दाइले उता तान्नु भयो नि त फुकाउने हो कि यो
ए म हेर्छु कि यिनले ताने उता पनि तान्दै भनेर। अब चाहिँ डाइरेक्ट अहिले एकछिन पछि मेसिन हानेर ब्लग बनाउँछु मैले।
ल सरी यहाँ भने होला। दाइ
भन अल्झी अल्झी धन्नै लड्यो। रोक रोक, ए क्ल्याम्प रहेछ तिम्रो तान, खिच खिच खिच, तान दादा। आँखा लाउने हो कि ड्रपहरू छिट्टेर भन्नु पर्ने। अझै काम छ होइन, काम चलिरह पदम गाउँतिर। अब 1-2 बजीतिर जानु पर्ला घर घर नुहाइधुवाइ गरेर फेरि वालिङतिर पदम सर्छ। अहिलेलाई चाहिँ यहीँ राखिदिन्छु मैले, भ्लग चाहिँ राख्छु होइन, अहिले एकछिन बनाउँछु।
एउटा सानो ढुङ्गो खाऊ त,
सकेन त्यति
हामीले सानो केलाम त सकिन्न त यो।
है, ल त्यही फुकायो भने के दिन्छौ नि?
ल सर ल फुकाउ त म समातिदिन्छु। फुकायो भने तिमीलाई त्यही खराएको दाइ भनेको थिएँ मैले
होइन यो यस्तो रहेछ पदम सर,
होइन कि ओ यता दाइ ओ सरसमा
ढुङ्गाले हान्नु दाइ, यसलाई हान्नु त। ए दाइसँग त फेरि
यो त बेसन टाइट हुन्छ नि।
कि
लास्ट रहेछ नि यार।
ए वान सर्ट रहेछ कि
ओहो लभली भयो यार।
जान्न होला अनि।
त्यो झुर्निएर बसिरहेको रहेछ त्यो।
अब चाहिँ यहाँ तानतुन भइरहेको।
यस्तो छ कि यस्तो जोडेको छ।
बियासतिरबाट गएको कि केबाट त गएको केलामबाट
खै उता पनि यस्तै छ फेरि।
हट न
ए अँ
भुइँमै
को यस्तो छ। ल त्यहाँ हाम्रो दिपक दाई, दिपक दाईको नि पुरा भ्लगर हो नि दिपक दाई, फेरि थाहा नहुन सक्छ मान्छेलाई होइन, भाइरल स्टार भ्लगर ओएनएमको।
जानुपर्ने।
दाइ यो बाँसहरू हाल्न पर्दैन, बाँस काट्न पर्दैन।
यसलाई म माथिबाट हालिदिन्छु कि
बाँसमाथि
कसरी हाल्नु नि लुगा छ हाल्नु फेरि।
यताबाट फाल्ने।
हाम्रो डबार मुनि हुने भयो कि बाँस मुनि हुन त पहिला नि बाँस मुनि थियो पर फेरि चुट्छ कि भनेर हो।
अहिले त ठिक भयो, त्यो घरलाई यता दिन पाइयो माथिबाट।
कताबाट ए त्योहरूलाई कुन ए
अँ त्यही बनाउँछु नि अहिले, त्यही बनाउनु पनि यति कोसिस गरेको।
त्यसो भए त ठिक हो नि है। किन बाँस मुनि परेर त वास्तै भएन नि त हामीलाई। उता तानिदिउँला नि ड्राप केलम ए बिचमा जोडेर रहेछ ऊ 1130।
तान्न हो यो दुईवटा बाँस, यो बाँसको बिचबाट फाल्ने हो।
अँ
हो जान्छै जान्न है,
जान्छ नि दाइ, तिमी यहाँबाट
ल दिपक दाईको पार है त।
गइभ्यो क्या।
के गाह्रो भयो यार।
ल ल ल आइचुले
अहो कस्तो झऱ्यो त हुन्थ्यो यहीँ लाटा पऱ्यो भने समस्या काट्न पर्छ उहीँ माथि गएर बरङ्लार त।
झर्दैन होला। अँ बाँसै काट्नुपर्छ।
आज पानी आउँछ पनि ठुलो पानी आउँछ।
हजुर नत्र भयो है
ए ए दा ए
दाइ कहाँ जाने हो?
भनेको हो।
हजुर डाइरेक्ट पछि भ्लग बनाउँछु म। म तार ट्राई हान्छु त फाल्न।
हान्छ
अँ ढुक्क हो क्या त यार। हुन त हाम्रो
ट्याक्कै हो त बिचबाट है।
त्यहाँसम्म पुगिदियो हो दाइ।
ल लभली भइरहेको। एउटा बाँस हो भने पनि बाँसले तान्न हुन्थ्यो कि,
ए झन् माथि आउँदो रहेछ है।
लामो बाँस पनि हुनुपर्ने हो।
अनि गाह्रो हुने हो यार। पदम सर फेरि फोन आइबिजी छ। गाइज होइन अहिले चाहिँ पदमको गाउँमा आएर मैले हँसिया हन्ट हान्छ कि मागिसकेँ त्यहाँ तल घरबाट। अब चाहिँ यहाँ काट्नुपर्ने हुन्छ बाँस। परेन ल ल हानिदिनु हो नि त यार, कम दुःखले हँसिया उधार लिएर आएको यार। चिथानीहरू काट्नु पर्दैन भन्नु नि त दाइले यार, गद्दारी भयो नि यार। हँ
आउँ ल नछोड है, तिमीतिर अलि तान त अलि थोरै भएछ यार।
पदम सरले मिठो काम गरे।
अँ
कहाँ गयो? ए देखियो ए देखियो।
तान तान
ल पदम सरको दिपक दाइ काम भयो, मेरो भिडियो बनाउँदै बस्ने काम भयो।
ल भयो।
हँसिया ल्याएको पनि चाहिँदैन भन्नु।
अब यसलाई पनि टिप्देऊ तिमीतिर, अर्को उता मासतिर गला।
हेरौँ के हुन्छ होइन, अब एकछिनमा फेरि भिडियो बनाइहाल्छु मैले।
तान हो, अँ तान तान त।
गाह्रो यार पदम सरले आफ्नो गाउँमा चुडेर कामै गरेन आफैले यार। पदम सरले उहाँ कामै गर्दैन, हेरेर बस्छ, टाउको लुकाउँछन् खालि होइन, जानुपर्ने हुन्छ। पदम तिमी ओ कम्पनीको मालिक चाहिँ किन अरे यताउता सिकाउनु दाइलाई मलाई, तिमीले गर्नु हुँदैन काम। ए
तिमी हो कम्पनीको मालिक भएको त।
आऊ त
ओ त सानो बुट्टा आउँछ क्या सुते, ओ त सानो बुट्टा आएको पाउँछ क्या नि त्यो।
ल म भल्लक राख्छु अहिले चाहिँ डाइरेक्ट। अब चाहिँ एभेन्जर टेस्ट राइड हान्छु है त मैले चाहिँ। हाम्रो ईश्वर पाण्डेजीको 220 यहाँ आएछ कि चापे मैले नभेट्दा यार, कति सानो हो भने कि मस्त नि कि एभेन्जर त यार। यस्तो होइन टेस्ट राइड हान्छु म। उहाँ पारी गएर चाहिँ खानेकुरा लिएर आउँछु होइन टेस्ट राइड। ए ऐना त के हो यस्तो त, एभेन्जरको त भएन नि त यार।
समस्या हुन्छ
सो गाइज होइन अब चाहिँ हामी मित्रजीको होल्डिङको मार्केटिङ किङ
तिमी फेरि कहीँ कुराले हुन्छ
भोको इष्टा भयो क्या, भोको इष्टा भयो।
को भुपु स्टाफ
मित्र।
यो फाइबर चाहिँ हाम्रो घरतिर गएको डुम्रेनी गयो।
यहाँ यहाँ मित्रजीकोमा आछौँ हामी चाहिँ।
बुवा नमस्कार है।
बुवा नमस्ते, आमा नमस्ते। हाम्रो मित्रजी
ए पदम भन्नु
हजुर हजुर
हजुर
डुम्रेनी के फाइबर हो कि?
हो यो तल
ऊ मित्रजीको आइभ्या के छ मित्रजी? ओ के हो त खत जक्खर देख्नु भयो है। चिया के हो त नि एक्लै फेरि बोलाएर हामीलाई साथी दिनलाई हो। अब चाहिँ चिया सिया निस्किन्छौँ हामी यहाँबाट। कति बज्यो? 4 बजिसक्यो गाइज यार, लास्टै ढिलो भएर आज। सो हेलो गाइज होइन, अहिले भर्खरै आएको चाहिँ म चाहिँ घर होइन, कामसाम गऱ्यो अनि एकछिन अफिस चाहिँ बसियो। 4 बजीतिर काम भएको थियो, 5-6 बसेर चाहिँ एकछिन पदम म गफ गरेर आएको। अहिले चाहिँ यहाँ खरायो दुईवटा हो यो फेरि होइन, यहाँ चाहिँ यो दुध सुध चाहिँ खाएको रहेछ खरायो चाहिँ धन्न खाइदिएछ, शान्त अब मुटु मजा मर्छ क्यार छ होइन, पापै गरे जस्तो लाग्थ्यो। अहिले चाहिँ भर्खरै म घर आएँ। आजको ब्लग पनि खासै राम्रो भएन होला, मन परेदेखि लाइक सब्सक्राइब हानिदिनु होइन, राम्रो बनाउनु पनि पाइनँ। हजुर आन्टी खाएको छैन दुध त। अब चाहिँ डाइरेक्ट अब भोलि बनाउँछु यता। आजलाई हस्, thank you, good night.